दिदीबहिनीहरू सम्पूर्णमा नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। आज हामी धरानको 122औं जन्मोत्सव हामी मनाउँदैछौँ। हामी आज यो जन्मोत्सव मनाउँदै गर्दाखेरि आजभन्दा 122 वर्ष अगाडि हामी सम्झिँदैछौँ। आजभन्दा 122 वर्ष अगाडि 1957 देखि चाहिँ धरानको बस्ती बसेको इतिहास हामी सम्झिँदैछौँ। हामी धरानको जग, बस्तीको जग सम्झिँदाखेरि 1957 सालदेखि चन्द्र शमशेरले बस्ती बस्न सुरुवात गरेको दिनदेखि हामी हिसाब गरेर हामी 122औं जन्मदिवस मनाउँदैछौँ। हामी इतिहास फर्केर हेर्दाखेरि महाभारत कालका इतिहासहरूसँग पनि जोडिन्छ यो धरानको इतिहास। हामीले धरानलाई फर्केर, धरानको इतिहासलाई फर्केर हेर्ने भने किराँतकालीन इतिहास पनि जोडिन्छ। तर हामीले बस्ती विकासको हिसाबले हामी पछिल्लो समय जब चाहिँ नेपाल एकीकरण पछाडि नेपालको चाहिँ बस्ती विकासको क्रममा हामीले चाहिँ बसोबास गर्न सुरुवात गरेको र बस्ती राख्न सुरुवात गरेको दिनलाई जोडेर हामी आज यो धरान दिवसलाई हामी मनाउन लागिरहेका छौँ। आज 122औं दिवस हामी यो फर्केर हेर्दाखेरि, धरानको इतिहासलाई फर्केर हेर्दाखेरि 1990 सालको भुइँचालो पछाडि धरानमा चाहिँ ठुलो क्षति भयो। त्यस पछाडि फेरि नयाँ बजार स्थापना गर्ने काम भयो। 1990 सालमा जुद्ध शमशेरले फेरि नयाँ बजार स्थापना गरे। हामीले भन्ने गरेका छौँ, चन्द्र शमशेरले स्थापना गरेको 1957को बजार पुरानो बजार, त्यस पछाडि 1990मा स्थापना गरिएको सुरुवात गरेको नयाँ बजार अहिले हामी धरानको नयाँ बजार भन्छौँ। यसरी धरानको इतिहास निर्माण हुँदै आएको छ। विभिन्न क्षतिहरू, विभिन्न विपत्तिहरू पछाडि पनि यो नगरको चाहिँ निरन्तरता र विकास अगाडि बढिरहेको इतिहास हामीले जोडेर आएका छौँ। तपाईँ हामी भन्नुहुन्छ भने 2017 सालमा धरान नगर धरान नामले नामाङ्कित भयौँ। नामाकरण भएर हामीले धरानलाई 17 साल पछाडि चाहिँ हामी धरान नाम पहिचान स्थापित गरेर हामी चाहिँ अगाडि बढेको इतिहास हामीसँग छ। तपाईँ त्यस पछाडि 2035 सालमा चाहिँ यो धरानमा फेरि पूर्वपट्टिको चाहिँ बाँझोगरा गाउँ पञ्चायत र पश्चिमतिरको डाँडा घोपा गाउँ पञ्चायतलाई जोडेर चाहिँ यसलाई 20 नम्बर वडासम्म चाहिँ बनाएको इतिहास छ। त्यस पछाडि हामी फेरि तपाईँ 2071 सालमा चाहिँ राज्यको पुनर्संरचनाको प्रक्रियामा धरान नगरपालिकालाई उपमहानगरको रूपमा चाहिँ यो नगरलाई हामीले चाहिँ अपग्रेड गर्ने अवसर पायौँ। राज्यले त्यो मूल्याङ्कन गरेर अहिले हामी धरान उपमहानगरपालिकाको रूपमा रहेका छौँ र आज हामी 122औं जन्मदिवस मनाइरहेका छौँ। हामीलाई गर्व छ, हामीले यो धरानलाई बहुसांस्कृतिक, बहुधार्मिक, बहुजातीय सहर रहेको पहिचानलाई स्थापित गरेर हामी अगाडि बढेका छौँ। नेपालको संविधानले बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक भनेर संविधानमा लेखिएको छ, तर त्यसको साँचो चित्र, साँचो चाहिँ प्रमाण धरान नगरपालिका उपमहानगरपालिकाले आफ्नो यो चाहिँ धरान नगरपालिकामा त्यसलाई पहिचान स्थापित गरेको छ। यो धरान सबै जाति, भाषा, धर्म, लिङ्ग, समुदायको साझा सहरको रूपमा यसलाई स्थापित गरेको छ। हामी देख्छौँ, हामी यहाँ चाहिँ साकेला नाच्दै गर्दाखेरि हाम्रा चाहिँ ब्राह्मण दिदीबहिनीहरू उत्तिकै साकेला नाचेका देख्छौँ। हामी चाहिँ तिजको बेला हाम्रा चाहिँ अन्य आदिवासी जनजाति चेलीहरू लामो काँधे साडी लाएर तिज पनि उत्तिकै मनाउँदै गरेको सहरको रूपमा हामी यसलाई चिन्छौँ, त्यसरी स्थापित गरेका छौँ। तपाईँ छठ पर्वमा पहाडका चेलीहरू सेउती र चाहिँ सर्दुका खोलामा चाहिँ केराको थाम गरेर चाहिँ छठ मनाउँदै गरे मनाउन पनि हामी चाहिँ मनाउँछौँ। हामी चाहिँ यहाँनिर सबै जाति, भाषा, धर्म, संस्कृतिको चाहिँ उत्तिकै सम्मान गर्ने सहरको रूपमा हामी धरानलाई स्थापित गरेका छौँ। हामीले अहिलेसम्म त्यही इतिहास हामीले छातीमा बोकेर गर्वका साथ हामी भन्दैछौँ, हामी धरानले सबै जाति, भाषा, लिङ्ग, संस्कृतिको उत्तिकै सम्मान गरेको छ। त्यो सम्मान गर्ने सहरको रूपमा स्थापित छ। त्यसैले आज हामी 122औं धरान के अरे चाहिँ जन्मोत्सव मनाउँदै गर्दाखेरि हामीले अहिले आधुनिकताको चाहिँ एउटा मोडलको नेतृत्व गरेको धरान नगरमा हामी चाहिँ नयाँ नयाँ सन्देशहरू हामी दिइरहेका छौँ। हामीले चाहिँ आज हामी नयाँ जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि विश्वभरि एउटा चाहिँ नयाँ सन्देश, श्रम संस्कृतिको सन्देश दिइरहेका छौँ। हामीले चाहिँ धरानलाई एउटा नयाँ पहिचान थपिरहेका छौँ। हामी यस्तै यस्तै पहिचान बोकेर आएको धरान।
धरानबाट हामी भन्दैछौँ कि चाहिँ अब धरानलाई यो आधुनिकताबाट अझ आधुनिकतातिर, अझ हामी आधुनिकतातिर हामी लैजानका निम्ति हामी सबै धरानवासीहरू एकताबद्ध भएर हाम्रा भूमिकाहरूलाई जोडेर अगाडि बढ्नुपर्छ। हामीले कसैलाई मतलब विभिन्न एङ्गलबाट विखण्डन र विभाजन कित्ताकाटको एङ्गलबाट होइन, हामीले सबैको मन मुटुलाई जोडेर धरानको विकास र समृद्धिलाई अगाडि बढाउनुपर्छ। अघि पनि मैले भने, हामी मिल्यौँ भने धरानलाई हामी चाहिँ एउटा समृद्ध धरान, सुखी धरान बनाउन सक्छौँ र अहिलेसम्म हामीले निर्माण गरेको इतिहासलाई अझ हामी थपेर यसको उचाइ अगाडि बढाउन सक्छौँ। हामी त्यही ढङ्गले अगाडि बढ्ने प्रणका साथ हामी यो जन्मोत्सव, हाम्रो धरानको 122औँ जन्मोत्सव मनाइरहेका छौँ। म यो 122औँ जन्मोत्सव मनाइरहँदाखेरि म फेरि पनि यो जन्मोत्सवको उपलक्ष्यमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि समृद्धि सम्भव छ, विकास सम्भव छ। हामीले चाह्यौँ भने, हामीले चाहिँ नि अगाडि बढ्ने उत्कट इच्छा राख्यौँ भने त्यो सम्भव छ र त्यसका निम्ति हामी सब धरानवासी एक भएर अगाडि बढ्नुपर्छ र एकले अर्कालाई सहयोग गर्नुपर्छ, राम्रा कामका लागि हामीले सहयोग गर्नुपर्छ। त्यसका निम्ति हामीले आग्रह र पूर्वाग्रह नराखिकन अगाडि बढ्नुपर्छ। हामी अहिले पनि धरानलाई चाहिँ नि विभिन्न मोडलमा चिनिन्छ। यहाँनिर चाहिँ आज धरानमा जनसहभागिताको मोडेलको रूपमा धरान नेपालभरि चिनिन्छ। धरानलाई धरानका चाहिँ सडकहरू, भौतिक पूर्वाधारहरू निर्माण गर्दाखेरि जनसहभागिताको सवाल तपाईँ एउटा अतुलनीय र अरू देशको चाहिँ अरू ठाउँमा तुलना गर्न नसकिने खालको उदाहरण छ। हेर्नुहोस्, यहाँबाट थुप्रै नगरपालिकाहरूले, गाउँपालिकाहरूले चाहिँ हाम्रा यो उदाहरणबाट सिकेका छन्। किन भन्दाखेरि हामीसँग सीमित स्रोत र साधन छ। त्यो सीमित स्रोत र साधनमा राज्यको सीमित स्रोत र साधनलाई जनताको सहभागितामा चाहिँ जोडेर चाहिँ हामीले थुप्रै बाटाहरू, भौतिक पूर्वाधारहरू निर्माण गरेका छन्। यो पनि एउटा धरानको एउटा पहिचान हो। तपाईँ चाहिँ यो बिल्डिङ कन्स्ट्रक्सनको सवालमा एउटा चाहिँ मोडल, नेपालको मोडलको रूपमा धरानलाई अहिले पनि चिन्ने गर्छ। धरान देशका सबै नगरपालिकाले एउटा उदाहरणको रूपमा धरानलाई चिन्ने गरेको छ। त्यस्तै गरेर धरान धार्मिक हिसाबले हेर्ने भने यहाँ मठ मन्दिर पनि छ, यहाँनिर गुम्बा पनि छ, यहाँनिर तपाईँ चर्चहरू छन्, यहाँनिर तपाईँ चाहिँ मस्जिदहरू छन्, यहाँ सबै किराँतहरूले मान्ने चाहिँ माङ्ही माङथानहरू पनि छन्, साकेला थानहरू पनि छन्। यी सबै चाहिँ धार्मिक समुदायको चाहिँ आस्थाका केन्द्र पनि धरानमा छ। त्यसैले गर्दाखेरि फेरि पनि हामी के चाहन्छौँ भन्दाखेरि हाम्रो विगतको त्यो पहिचानलाई कायम राख्दै अझ अगाडि बढ्ने, हिमाल र पहाडलाई जोड्ने, विभिन्न भाषा धर्म संस्कृतिहरूलाई जोड्ने र त्यो रूपमा धरानलाई चाहिँ अगाडि बढाउने कि धरान एउटा धार्मिक पर्यटनको सहर बनोस्, हाम्रो धरान सांस्कृतिक पर्यटनको सहर बनोस्, हाम्रो धरान चाहिँ स्वास्थ्य पर्यटनको सहर बनोस्, विभिन्न जाति भाषा लिङ्ग संस्कृतिको अध्ययन गर्ने अध्ययन केन्द्रको रूपमा चाहिँ धरान बनोस्। यहाँ सबै भाषा धर्म संस्कृति समुदाय एकै ठाउँ पाउने सहर छ, त्यसले एउटा चाहिँ अध्ययन केन्द्रको चाहिँ सहर बनोस्। हामी त्यही कामना र त्यो अपेक्षा सहित हामी यो 122औँ जन्मोत्सव मनाइरहेका छौँ। यो 122औँ जन्मोत्सव सफल बनाउनका निम्ति यहाँनिर उपस्थित हुनुभएका आदरणीय अग्रज अतिथिज्यूहरू र धरानवासी आम सम्पूर्ण विभिन्न सामाजिक संस्थाका प्रतिनिधिहरू, आम जनसमुदायहरूलाई पुनश्च फेरि पनि यस कार्यक्रममा सहभागी हुनुभएकोमा, यसलाई सफल बनाउनका निम्ति सहभागी हुनुभएकोमा तपाईँहरूलाई स्वागत गर्दै यो कार्यक्रम सम्पन्न भइन्जेलसम्म 3 दिनसम्म भव्य र सभ्य रूपमा सम्पन्न गर्ने आह्वान र अनुरोध गर्दै पुनश्च हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार।